यतिखेर हामी छौँ महेन्द्र गाउँ वार्ड नम्बर 8 को एउटा घरमा रहेका छौँ र हामी माझ एउटा खबर आएको छ कि गत मङ्गलबारको दिन यस घरमा जो तपाईँले एउटा घर देखिराख्नु भएको छ यहाँनिर चोरी भएको खबर हामीले प्राप्त गरिसकेका छौँ। र यो घर हो दिनेश थामी नामक गरेको एक व्यक्ति जो धेरै वर्षदेखिको मिरिकमा आएर उहाँले काम गरिराख्नु भएको छ र पेसामा उहाँ मजदुरी भरिया काम गर्नुहुन्छ र उहाँ आफ्नो स्वास्नी अनि दुई नानीहरूसँग आफ्नो घरमा यहाँनिर बसोबास गर्नुहुन्छ। र हामीले एउटा सूचना पायौँ कि यहाँ तपाईँलाई हामी देखाउनेछौँ, उहाँको घरमा एउटा बक्सा राखिएको थियो। बक्सामा 4 तोला सुन लगायत तकरिबन 50,000 पैसा उहाँले, साथै यहाँ यो सानो नानी जो इनोसेन्ट एकजना नानी छ, क्लास 3 मात्र पढिरहेको छ यहाँ मिरिक एकाडेमीमा, उसको डकुमेन्ट्स पनि यो बक्सामा सबै रहेको थियो। र यो घटना लिएर आज प्रकाशमा आएको छ। उहाँले पुलिसमा खबर दिइसकेको छ र पनि आज के कस्तो छ हामी सुन्नेछौँ। र यति बेला घरको यहाँनिर पति हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, के भएको थियो घटना, कसरी सुरु भयो, के भयो, यो हामीलाई तपाईँले प्रत्यक्ष बताइदिनुहोस् न।
तपाईँको यो मुनि चाहिँ उयो हाम्रो बाक्सा थियो, उयो कतिखेर लग्यो थाहै थिएन सर।
मुनि मतलब यहाँ टाढ मुनि?
टाढ मुनि, हजुर सर। त्यहाँबाट हामीलाई याद पनि भएन। उसले बुधबार जस्तो चाबी खोल्ने भन्दा पो त्यस्तो भएको रहेछ सर। हामीलाई त याद पनि थिएन अगाडि त।
कुन दिन चाहिँ थाहा पाउनु बुधबार चाहिँ, अस्तिको बुधबार।
त्यो बुधबार चाहिँ थाहा पाएको सर। हजुर सर। हजुर सर, हजुर सर।
त्यहाँदेखि त्यो थाहा भएर पुलिस गर्नुभयो, दर्ता गर्नुभयो पुलिसहरूलाई भन्नु?
हजुर, हजुर।
त्यही दिन दर्ता गर्नुभयो है?
त्यो दिन बुधबारको दिन दर्ता गरिदिएको सर।
मैले त्यो मङ्गलबारको बिहान मैले 9 बजी चाबी खोलेको सर। त्यहाँदेखि मङ्गलबारको बिहान चाबी खोलेर मैले दिउँसो हेरेन। अन्त मैले भोलिपल्ट बिहान बुधबार चाहिँ 7:30, 8 बज्ने 15-20मा चाहिँ मैले हेरेँ। अनि हेर्दाखेरि चाहिँ मैले बाक्सा देखेन। त्यहाँदेखि चाहिँ हामीले खुद्रो गरेको। अन्त हामीले कुनै यहाँ गाउँको ठुलो मान्छेलाई बोलाएर एउटा कागज लेखिदिउँ लगाएर चाहिँ हामीले माथि थानामा जिद्दी गऱ्यौँ। अन्त सरहरू पनि आउनुभयो, अब खुन तलास गर्नुभयो होला, गर्नुभयो। त्यहाँदेखि मैले नेक्स्ट टाइममा मैले अब कुनैलाई शङ्का लागेको जस्तो पनि भएर पनि अब मैले फेरि पनि नेक्स्ट टाइम बोलाएँ, फेरि पनि खोजिदिनु भयो होला। पायो पाएन चाहिँ मैले अहिलेसम्म सूचना पाएको छैन। तपाईँले पनि धेरै कोसिस गरिदिनुहोस्। मेरो दुःखले कमाएको पैसा हो। पैसा त मलाई केही छैन, पैसा त आज कमाइन्छ भोलि गइहाल्छ। तर मैले त्यो त्यत्रो 4 तोला सुन चाहिँ मैले दुःखले कमाएको सर। यसो सकेसक्दो कोसिस गरिदिनुहोस्। मेरो त्यो सबै मेरो नाम छ, मेरो त्यो सुन सायद त्यो मेरो बिलै छ।
नाममा केले नाम लेख्नु भएको छ?
मेरो जी छ सर।
हजुर?
जी छ सर।
गङ्गा, हजुर, जी मात्रै छ सर।
ए, जी।
नाम चाहिँ गङ्गा छ, जी मात्रै लेखेको छ सर मेरो त्यो लकेटमा, मेरो औँठीमा।
हजुर सर। सबमा लकेटमा, औँठीमा सबमा जी नै लेखेको छ।
जी लेखेको छ।
हजुर।
र यो सानो नानी रहेछ, यहाँ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, क्लास 3 मात्र पढिरहेको छ। उसको यति इनोसेन्ट एउटा नानीको कागजपत्र पनि लगेको रहेछ। यो
यहाँ जन्मेको जन्म दर्ता सायद त्यहीँ छ सर।
जन्मेको पनि यहीँ हो नानी?
हो, त्यही बक्सा सायद नै लगिदिएको छ सर।
बक्सा साइडमै।
लगेको छ।
जन्मदाता पनि?
सबै सर, त्यही हाम्रो कागजपत्र सबै।
मेरो अर्जेन्ट अर्जेन्ट कागज मात्र, ठुल्ठुलो कागज मात्र भन्न चाहन्छु म। त्यो अरू अरू कागज, अरू अरू मेरो केही सामान त थियो, म त्यसो बोल्नु चाहदिनँ। यत्रो इन्टरभ्यूमा म यसरी बोल्नु चाहदिनँ। मेरो त्यो जो जो मलाई चाहिएको छ, म जस्तो दुःख परिश्रमले गरेको चाहिँ म त्यति चाहिँ बोल्नु चाहन्छु सर।
खाइ नखाइ दुःख सुखले कमाएको सर, हामीलाई नि
तपाईँहरूले त्यति चाहिँ जहाँबाट पनि यसो कोसिस गरिदिनुहोस्।
त्यो दिन चाहिँ तपाईँहरूको
म पनि गरिब दुखी, म पनि अब कति वर्ष भयो दुनियाँको जुठो भाँडा हुन्छ कि लुगा हुन्छ कि अनेक गाली वचन खाएर कमाएको पैसाले म यतिसम्म तुल्याएको म केही सोचेको थिएन।
15-20 वर्ष भयो सर, यहाँ बसेको त्यस्तो दुःख दुखारी गरेर नानीलाई पनि यो अहिले सरकारी स्कुल पढ्नु हुँदैछ ठुलो नानी पनि, पैसा नभएर त्यही कारणले।
स्कुल जान्छ होइन, दिउँसो तपाईँहरू काममा जानुहुन्छ होला होइन?
ठुलो चाहिँ छोरा।
हजुर, अरू बेला बरु हामी दिउँसो दिनभरि घरमा हुँदैन सर। त्यो दिन त हामी त्यही 9 बजीदेखिको 10:30 बजीसम्म घरमा थिएन। त्यहाँदेखि 10:30देखिको 11:30 बजी मैले नानीलाई टिफिन पुर्याएँ। त्यहाँदेखि म 12:30मा आएँ। त्यति हो, दुई टाइममा एक टाइममा त्यो कुन सरकारले लग्यो त्यो चाहिँ भगवान् जानोस्, हामी
यो भनेपछि दिनको दिउँसोको कुरा रहेछ।
त्यतिखेर चाहिँ दिउँसोको कुरा छ।
हजुर सर, त्यही मङ्गलबारको दिन चाहिँ 9 बजीदेखि 10:30 बजीसम्म म घरमा थिएन। 10:30देखि म 10:30मा म घर आएँ, 11:30देखि म टिफिन लगेँ, 11:30देखि 12सम्म म थिएन। त्यति हो सर त्यो दिन।
म चाहिँ
मतलब 9:30देखि 12 बजीभित्र भनौँ न।
हजुर, म चाहिँ 8 बजी गएको थिएँ सर।
हजुर, त्यति
त्यहाँबाट नानीलाई पुऱ्याएर म त्यता यसो रासिन दिन्छ कि बोक्नु भनेर त्यतै बसेँ म चाहिँ।
हुनु पुगेछ सर।
1:30 बजीतिर आएको सर म चाहिँ।
र तपाईँ के काम चाहिँ के गर्नुहुन्छ?
म लेबर काम गर्छु सर, यता गिटी बलुवा बोक्ने, इँटा ढुङ्गाहरू, यसो ढलाई सलाई।
लेबर काम र दर्शकहरू, तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा दुईजना हुन्छ, पति पत्नी अनि उसको नानी। उहाँले खुन पसिनाले मेहनत गरेको कमाइ हो यो। यदि कसै दार्जिलिङ, खरसाङ, कालिम्पोङ अथवा कुनै पनि सिलगढी क्षेत्रबाट यो हेर्नुहुँदैछ भने तपाईँले पनि यो भिडियो सक्दो सेयर गरिदिनुहोस् र मिरिकको व्यक्तिले पनि सक्दो सेयर गर्नुपर्ने हुन्छ, किनभने यो सुन चाँदी सायद यो चोरले यहाँबाट लगिसकेपछि यो सुन त यहाँ कतै उहाँहरूले बेच्ने त छँदै छैनन्। र यदि कसैको घरमा जी नाम गरेको यो लकेटहरू अथवा कुनै बिल चाहिन्छ, बिल त देखाउँदैन होला, तर त्यो लकेटमा जी चाहिँ लेखिएको छ, कसैले पनि जी नाम
बिल सायद त्यही छ सर, सबै। हजुर सर।
औँठीमा
गरेको
लकेट औँठी पनि छ सर।
पनि जी छ, औँठीमा इउ छैन, इउ छैन, जी चाहिँ नाम चाहिँ छ, मेरो नामको जी चाहिँ छ।
औँठीमा पनि जी इउँ छैन, जी लेखेको छ सबैमा।
हजुर हजुर, यो चाहिँ छैन सर,
हजुर, लकेटमा पनि छ, सुनको बिल त्यहीँ छ, त्यो सुन चेनको बट्टामै छ।
होइन, बिल त चोरले त्यो देखाउँदा बिल त देखाउने कुरा आएन, देखाउँदा सुनै देखाएर बेच्छ।
देखाउँदैन। हजुर हजुर सर।
हजुर,
अब त्यो सुन कसैले बेच्दैछ यदि मिरिकको व्यक्तिहरूले पनि याद गरिदिनु होला, यदि जी लेखेको सुन अथवा यो जी लेखेको हातमा लाउने औँठीहरूमा लेखेको छन् कदापि तपाईँहरूले हल्ला नगरिकन पुलिसलाई जानकारी दिने अथवा मिडियालाई पनि तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। र अर्को कुरा, जति पनि सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिले सुन दोकानमा, विशेष गरेर सुन दोकानमा बेच्न ल्याउन सक्छ अनि नेपाल पनि जान सक्छ।
नेपाल पनि जान सक्छ।
यो कुरा चाहिँ सक्दो सेयर गरिदिनुहोस्, किनभने यहाँ हेर्नुहोस् तपाईँले उहाँको अनुहारमा हेरेर बुझ्न सक्नुहुन्छ, उहाँले पनि कतिपय घरमा गएर हो ठिकै सही कुरा गर्नुभयो, भाँडा मोलेर भात पकाएर कस्तो तरिकाले हुन्छ सफा गरेर त्यो कमाएको पैसा हो, यो खुनको पसिना हो।
दुनियाँको जुठो
र उहाँले पनि कसैको घरमा गएर भारी बोकेर दुःख गरेर गाली वचन खाएर कमाएको पैसा हो, यो कुनै उयो गरेको होइन।
गाली वचन है।
र यहाँ हेर्नुहोस्, यो नानी जस्ट क्लास 3 पढ्दैछ, उहाँहरू घर नेपाल भए तापनि धेरै समयदेखिको मिरिकमा बसोबास गर्ने गर्नुहुन्छ र यो क्लास 3 पढ्ने नानीको कागजपत्र समेत उहाँको भविष्य अन्धकार परिरहेको छ। यो हामीले सचेत गर्नुपर्ने हुन्छ र सक्दो हाम्रो न्युज मार्फत यो तपाईँले सेयर गरिदिनु होला। र तपाईँहरू अझै थप के भन्नु चाहनुहुन्छ यस विषयमा? अब पुलिस प्रशासनले कोअपरेट गरेको छ कि छैन?
मैले पुलिस सरहरूलाई पनि मैले सुनको, मैले चेनको फोटो दिएको छु, मेरो नानीको बर्थ सर्टिफिकेटको फोटो दिएको छु।
हजुर,
अन्त तपाईँले पनि धेरै सक्दो कोसिस गरिदिनुहोस्।
सबको फोटोहरू सब दिएको छु सर।
मेरो पनि दुःखले कमाएको त्यो पैसा त ठिकै छ, चोरले लग्यो, चोरले आदि खायो होला, तर
माथि दुईचोटि आउनुभयो पुलिस पनि सर।
मतलब पुलिसले छानबिन गरिरहेछ होइन,
मेरो कागजपत्र त मेरो सुन पाए पनि मलाई
हजुर,
एकदमै
कति न कति
पुलिस त
ठिकै छ, उहाँहरूले
छ।
छानबिन गरिरहेको छ सर।
आफ्नो हिसाबले गर्छ होइन। र पनि अब मेन चाहिँ हामीले के भन्यो भने जनसाधारणलाई पनि यो आह्वान गरौँ होइन कि अब तपाईँहरूको हराएको छ, अब यो चोरले त अब चोरेर होइन यसरी नै अघि हाम्रो यहाँ भाइले भनेको जस्तो कतिवटा कुरो आउँछ नि त होइन।
हजुर सर। हजुर सर। हजुर हजुर हजुर। तपाईँको लगेपछि त यो मैले लगेको छ त भन्दैन नि सर तपाईँको।
तर अब यस्तै हो, यो असामाजिक कुतत्वहरूले जे पनि गरेको छ यो चाहिँ ठिक होइन।
हजुर हजुर सर।
अब यो चाहिँ सबैजना जागरुक हुने कुरा आयो। अब जस्तो आज घरमा तपाईँको घरमा यहाँ महेन्द्र गाउँ होइन गोस्खान डाँडा भनेर यहाँनिर आज चोरी भयो भने भोलि दिनमा अर्को घरमा पनि
हजुर सर। हजुर,
हजुर,
पस्ला।
पस्ला।
हुनसक्छ सर।
यसले गर्दा चाहिँ प्रत्येक यहाँ वार्डवासीहरू होइन प्रत्येक गाउँवासीहरू जागरुक हुनुपर्छ।
हजुर हजुर,
यो कुतत्व असामाजिक कुतत्वहरूले कसरी यसरी चोरेर लाँदैछ, भोलि दिनमा आज तपाईँको घरमा चोऱ्यो भने भोलि अर्को आफ्नो घरमा पनि लाग्छ।
हो सर,
यसले गर्दा चाहिँ गाउँ समाज नै यसले सतर्क हुनुपर्ने, सचेत हुनुपर्ने
लाग्छ सर। हजुर सर।
समय आएको छ होइन।
समय आयो
जो शङ्का
हजुर हजुर,
हो नि सर।
लाग्छ, किनकि यो चोरहरूलाई यसरी अब केही गरेन भने त यिनीहरू फेरि अर्को घर फोर्छ उनीहरूले होइन।
पर्छ नि सर, त्यो त अवश्य कुरा हो सर।
यसले गर्दाखेरि चाहिँ हामी न्युज मार्फत पनि हो, तपाईँहरूको आज यो अवस्था जुन प्रकारले चोरी भयो होइन, तपाईँहरूलाई दुःख लागेको छ, तर अब यो गाउँ समाज प्रत्येक नागरिक चाहिँ सचेत हुने चाहिँ समय आएको छ।
हजुर हजुर हजुर
र हामीले उहाँको भिडियो सार्वजनिक अब केही क्षणमा मिडियामा हामीले गरिरहेका छौँ।
हजुर सर।
र जो जसले पनि यदि यो चोरहरूले पनि जो जसले पनि यो कुतत्व काम गर्नुभएको छ, यदि तपाईँहरूले पनि गर्नुभएको छ भने सायद तपाईँले यो भिडियो त हेर्नु नै हुन्छ होला। यदि भिडियो हेर्नुभयो भने पनि सुरक्षित तरिकाले, यदि तपाईँले समयमा सुरक्षित तरिकाले कस्तो तरिकाले हुन्छ कहीँनिर पनि तपाईँले छोडिदिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई डिस्क्लोज गरिदिँदैनौँ, हामी तपाईँहरूलाई पनि बदनाम गरिदिँदैनौँ। यदि तपाईँले उहाँको सामान सुरक्षित कुनै ठाउँमा फर्काइदिनु भयो, यो नानीको कागजपत्र फर्काइदिनु भयो, उहाँहरूको बक्सामा जे जे छ त्यो सामान सुरक्षित फर्काइदिनु भयो भने तपाईँहरूको अझ पनि हामी पत्रकारले यो कारबाहीलाई अगाडि लाने छैनौँ। यदि अझै पनि गल्ती गर्नुभयो, समयमा फर्काउनु भएन र तपाईँहरूलाई हामीले पक्रियौँ भने तपाईँहरूको अनुहार चाहिँ हामी सामाजिक सञ्जालमा उहाँहरूले को सामान चोरी गर्नुभन्दा बेसी भारी तपाईँहरूलाई पर्नेछ। यो तपाईँहरूले पनि सुनिराख्नु पर्ने हुन्छ। हामी तपाईँहरूको भिडियो कुनै पनि अनुहार ब्लर नगरिकन मिडियामा हामी भाइरल गर्नेछौँ। र तपाईँहरूको सम्पर्क नम्बर पनि बताइदिइराख्नुहोस्, किनभने कसैले यदि कतै सूचनाहरू पायो, जानकारी पायो भने कन्ट्याक्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर सर, नम्बर दिनुहोस्,
हजुर sir.
यो नम्बर चाहिँ बताइदिनुहोस्,
Number
Phone number sir?
Phone number
ए मेरो 95 95933 95 896 sir.
95 933 95 896 है।
हजुर सर।
तपाईँको नाम दिनेश थामी, दिनेश थामी हुन्छ घरको श्रीमान र उहाँ श्रीमती हुनुहुन्छ।
हजुर सर।
श्रीमतीको नाम चाहिँ के? गङ्गा, गङ्गा
गङ्गा थामी सर।
गङ्गा थामी।
थामी र दिनेश थामी। र उहाँको नानीको डकुमेन्ट्स के नाममा गरेको छ त्यो पनि बताइदिइराख्नु।
हजुर सर। पविता थामी, पविता थामी।
पविता थामी सर।
पविता, पविता थामीलेको कागजपत्र पनि तपाईँले यो तिनवटा नाम याद गर्नुहोस्।
हजुर।
अनि सुन चाँदी जो जी लेखेको नाम गरेको छ भने तपाईँले तुरुन्तै पुलिस प्रशासनलाई खबर दिने अथवा यहाँ घर पक्षलाई उहाँको दिएको सम्पर्कमा कन्ट्याक्ट गरिदिने हामी अनुरोध गर्दछौँ।